सो हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि मेरो आजको नयाँ भ्लगमा है। अनि अहिले चाहिँ म यहाँ यो युलेन्स स्कुल छ नि, जुन उसको जलाको स्कुल क्या, उसमा आन्दोलनमा, जेनजी आन्दोलनमा त्यहाँनिरको एउटा राइड लिएर आएँ होइन। उता कहाँ थिएँ भन्दाखेरिमा म लैनचौर थिएँ होइन, मम्मीलाई पुऱ्याउनु गएको थिएँ कि पसल छ मम्मीको लैनचौरतिर, अनि मम्मीलाई पुऱ्याउनु गएको थिएँ। त्यहाँबाट एउटा अब याङ्गो नै गर्नु पऱ्यो भनेर आज याङ्गो अन गरेँ। 18 टिपको टार्गेट राखेको छ है साथीहरू। अनि एउटा टिप मैले यहाँ लिएर आएँ होइन, 390 रुपियाँको टिप। यो चाहिँ 377 देखाइरहेको छ। यो चाहिँ कमिसन काटेर यसले भित्रभित्रै कमिसन काट्छ, अब हामीले दिनुपर्ने चाहिँ होइन, भित्रभित्रै काट्छ, आउनुपर्ने त्यो बोनसबाट काटिन्छ क्या, जबमा 3% कमिसन काट्छ यसले चाहिँ। अनि 9 किलोमिटर थियो, 9 किलोमिटरको मैले पाएँ 390, 400 भनौँ न, 400 रुपियाँ पाएँ, प्लस बोनस 100 भन्दाखेरि 500 रुपियाँ त आयो नि त। यिनीहरू जस्तै जस्तै हो कि हेर्दाखेरि, तर यही ठिक लागेको छ, कहिले कहिले के हो के हो है। जस्तो अब यो याङ्गो गरिरहेको छ साथीहरू आज होइन, 18 टिपको टार्गेट छ, एक टिप गरेँ, 9 बज्न लागिसक्यो, खाना खान घरतिर पुग्नुपर्छ 2-3 टिप गरेर। पुग्यो भने घर, पुगेन भने बाहिरतिर खानुपर्छ। सकभर घरमा गएको राम्रो, त्यही पनि टिप चाहिँ छोड्नु भएन, आएको टिप चाहिँ उठाउनु पऱ्यो। ऊ आइसक्यो भक्तपुर, आमा भक्तपुर त नजाने, भक्तपुर क्यान्सर हस्पिटल के जाने, काट्दिउँ यसलाई। टाढो टाढो टिप गर्नु थाल्यो भने त डुब्छ याङ्गोमा भाइ, सानो सानो टिप गर्नुपर्छ। यो मैले यो 9 किलोमिटरको टिप त गरिदिन्थेँ, ताल पऱ्यो। म 6-7 किलोमिटर, 5-6 किलोमिटर, 6-7 किलोमिटर, 5-6 किलोमिटर चाहिँ गर्छु। यो चाहिँ कहाँको रहेछ, खोइ कहाँ गयो? यो चाहिँ उठाइदिउँ ल, यो चाहिँ उठाइदिएँ मैले। ल साथीहरू, यो चाहिँ कहाँ जाने छ भन्दाखेरिमा यो प्राइम चार्टेड एकाडेमी रे है। यो चाहिँ यो एयरपोर्ट नजिकै रहेछ, कहाँनिर रहेछ यो भन्दाखेरिमा मिन भवन भनेपछि ए यो बानेश्वरतिर त रहेछ नि। ल यो चाहिँ उठाएँ मैले, अब यो कल गरौँ अनि जाउँ है त। के क्यान्सल गरिदियो? क्यान्सल गरिदियो यार, तनाव पारेन नि त, अन्त के तनाव हुनु नि, आइहाल्छ नि अर्को। याङ्गो पो हो त, यिनलाई पठाऊ र याङ्गो त बज्या बजै गर्छ ताल पऱ्यो भने। अनि ल साथीहरू, अब कहाँ पुगिन्छ, कति टिप हानिन्छ हेरौँ होइन, अनि त्यही हो, कहाँ पुगिन्छ हेरौँ। साथीहरू अहिले चाहिँ म ठ्याक्कै यो घट्टेकुलोनिर छु है, घट्टेकुलोभित्र। अनि मेरो यो शुद्ध कति 4 हो कि 5 टिप हुन्छ, 4 टिप अहिले भइसकेको रहेछ नि, यो शुद्ध मेरो 5 टिप हुन्छ है साथीहरू। अनि मान्छे कुर्दैछु म चाहिँ, मान्छे आउँदै हुनुहुन्छ। यो कहाँ जान्छ भन्दा मनोहरा पुल के के लेखाएको छ, यो जानुपर्ने चाहिँ यो जुन कोटेश्वरको भाटभटेनीभन्दा मुनिपट्टिको पुल खोला छेउतिरको लोकेसन छ होइन। ए बालकुमारीको पुल यो हो, यतातिर रहेछ लोकेसन। अब यो पुऱ्याउँ, त्यसपछि त्यहाँबाट घरतिरको लाग्यो भने लाग्यो, नत्र त्यहीँ जडीबुटीमा गएर खाना खानु पऱ्यो। अनि खाना खाएपछि फेरि धमाधम काम सुरु है। 10:30 भइसक्यो, खाना खाने धेरै ढिला गर्नु हुँदैन नि त, खाना खाने काम थालिहाल्ने। 18 टिप नपुऱ्याइ त बस्ने नै होइन, रोकिने नै होइन खाना खाएपछि है त साथीहरू। टार्गेट। अनि मैले यो 4 टिपमा कति कमाएँ भन्दाखेरिमा 1200 कमाएछु है जम्मा 4 टिपमा। अनि 1200 कमाउँदा जम्मा यति 37 रुपियाँ तिर्नुपर्ने मैले। भोलि अब बोनसबाट काटिन्छ त्यो, अहिले डिस्काउन्टवाला टिप गरेर भने डिस्काउन्टवाला टिपबाट काटिन्छ, के भएन। साथीहरू अहिले चाहिँ बालकुमारीतिर छु है। अनि जडीबुटीमा आएर खाना खाएँ अघि मैले, त्यहाँबाट एउटा मलाई याङ्गो बजाएको थियो, कहाँबाट कहाँको भन्दाखेरि यता गोठाटारको। अनि त्यो गोठाटार कतिको, गोठाटार होइन के भन्छ त्यसलाई, मूलपानी, अलि पर गोठाटार भन्दा मूलपानी पुऱ्याएँ। मूलपानी पुऱ्याएर फेरि यहाँ बालकुमारी लिएर आएँ होइन। 7 टिप भयो अहिलेसम्म, अब 11 टिप बाँकी छ मेरो। अनलाइनै छु, ठ्याक्क भर्खर प्यासेन्जर झारे हो है मैले, ठ्याक्क भर्खर प्यासेन्जर झारे हो। अब यो तल फेरि बिचबाट रोक्नु हुँदैन, यसो यो तल जाउँ भने आयो है, आयो कहाँको आयो, लाली गुराँस बोइज होस्टेल भने यो त बानेश्वरतिर होइन कि कहाँ हो, दिल्ली बजार। उठाइदिउँ त, ल उठाइदिउँ। मान्छे बोझे पोखरीमा छ है त। यो लिन जाउँ अब, अनि यो पुरा आइसी कहाँको लाग्छ है त। साथीहरू अहिले चाहिँ म यो के भन्छ बाग बजारतिर छु होइन।
अनि फेरि अर्को एउटा याङ्गो उठिसकेको छ। यो शुद्ध मेरो 9 टिप होला। ऊ प्यासेन्जरको फोन आइसक्यो खै त। हेलो, हजुर हजुर, म आइरहेको छु, बस्दै गर्नु न। ल ल ल, हुन्छ। कुन कलेज भने हो भन्न चाहिँ लोकेसनमा यहाँ देखेको चाहिँ छ, अलि उता हो भनेर होइन। ठ्याक्कै यो मान्छे लिन जाउँ साथीहरू, किर्तिपुर जाने टिप हो होइन। छोटो छोटो टिपै गर्न पाएन मैले आज, अलिअलि ठिक ठिकै 7-8 किलोमिटर 7-8 किलोमिटर 8-9 किलोमिटरको मात्र गरेको छु। यो शुद्ध 9 टिप हो है मेरो। 9 टिप भनेपछि अझै 9 टिप बाँकी हुन्छ मेरो। 9 टिप त भ्याइहालिन्छ नि बेलुकासम्म। भर्खर त 2:30 त हुँदै रहेछ। अनि ल अब यो प्यासेन्जर पहिला पिक गरौँ, त्यसपछि अरू भने त्यही हो है त। साथीहरू अहिले चाहिँ म यो गोठाटारको हाइटतिर छु, डाँडातिर है। अनि 15 टिप भइसकेको छ है, 18 टिपमा 15 टिप भइसकेको छ। अब 15 टिप कति, 3 टिप मात्र बाँकी छ है, 3 टिप मात्र बाँकी छ। गर्नु भएर क्याप खोलेको थिएँ एकछिन, क्याप चाहिँ लाऊ है। अब जम्मा 3 टिप बाँकी छ साथीहरू, 3 टिप धमाधम हानौँ है त। अनि त्यसपछि आजको कति कमाइ भएर चाहिँ टार्गेट कम्प्लिट भएपछि भिडियो इन्ड हुन्छ है। अहिले चाहिँ बजाएको छैन एकछिन, अलिक टाढाको बजाएको थियो अघि एउटा, मैले उठाइनँ है। साथीहरू अहिले चाहिँ मेरो यहाँ गोठाटारबाट टिपै नलागेर यहाँ खाली खाली बौद्धतिर जाँदै थिएँ, बिच बाटोबाट एउटा एयरपोर्ट जाने टिप लागेको छ है। म मान्छे लिन जाँदैछु, झन्डै हाने है। अनि त्यही हो, मान्छे लिएर ट्याक्कै एयरपोर्ट पुऱ्याउँ, यसपछि यो टिप पुरा आएपछि 2 टिप बाँकी हुन्छ है मेरो। दिल की खता भी है क्या, उसके शहर का छोड़ा। ए गीत बजाउनु त हुँदैन यार, कपिराइट लाग्छ फेरि होइन। ल अब यो मान्छेलाई ट्याक्कै एकतालि पुऱ्याउँ अनि है। मेरो ठ्याक्क 8:30 बज्यो है रातिको। अनि मेरो चाहिँ 18 टिपको टार्गेट कम्प्लिट भइसकेको छ है। अनि 18 टिप गर्दा मैले क्यास कमाएको पैसा चाहिँ कति त हेर्न सक्नुहुन्छ आफैले, 5200 छ होइन, 5263। यो चाहिँ मैले कमाएको क्यास हातमा पाएको पैसा हो है, हातमा अनलाइन जेमा भयो भने जस प्यासेन्जरले मलाई दिएको पैसा त्यति कमाएँ। अब बोनस आउँछ भोलि 1950 रुपियाँ है त। ल त्यो 1950 को तेल हालिदिउँ होइन, 5000 बच्यो है साथीहरू। 1900 को तेल त खाँदैन, 140 गुड्यो गाडी, 138 होइन, बढी खाए 1500 को खाला, 1900 नै राखिदिउँ त होइन, के छ र। याङ्गो 18 टिप गरेर जोस्, याङ्गोमा अलिकति खटाइ चाहिँ छ, नहाने हाने गर्नुपर्छ। अब 18 टिप भने सानो त होइन होइन, जोस् 18 टिप गर्दाखेरि चाहिँ लागे लागे पनि गर्छ नि त फेरि याङ्गोमा, लागे लागे गर्छ। 18 टिप हान्दा मेरो गाडी 140 कुद्या रहेछ, 140 कुद्दाखेरि तेल हालेर 5000 बच्दो रहेछ भन्ने बुझ्यो है। अघि 10-15 किलोमिटरमा त म खाली नै कुदेको छु, त्यहाँ साथीहरूसँग भेट भयो, चिया खान गयो अलिकति 3-4 किलोमिटर पर, फेरि पुऱ्याइदिनु पर्छ साथीलाई घर, गर्दाखेरि त्यस्तो भयो होइन। अझ मेरो 1-1.5 घन्टा टाइम लस भयो, मैले कन्टिन्यू काम गरिरहेको भए अलिक चाँडै सिद्धिने रहेछ, केही छैन। अनि त्यही हो साथीहरू, अब आजको लागि चाहिँ भ्लग यति नै होइन, याङ्गोको 18 टिप भ्लग यही हो। अनि अब भोलिबाट म नाइट चलाउनेवाला छु 2-3 दिन यसो हेर्नको लागि। भोलिबाट नाइट ट्याक्सी भ्लग आउँछ, ठमेलतिरको चलपल, रातिको कमाइ कस्तो हुन्छ, कमाइ भन्दा पनि अब राति के चलाउँदा ध्यान दिनुपर्ने कुराहरू सब बनाउँछु है त म। आजको लागि चाहिँ भ्लगलाई यति नै गर्दै इन्ड गर्नु पर्यो है त, इन्ड गर्नु पर्यो साथीहरू है। अब मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है, अनि पुरानो हुनुहुन्छ भने त लाइक कमेन्ट सेयर सब्सक्राइब गरिरहनुहुन्छ, ठिक छ त्यो त होइन। जस नयाँले चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भिडियो मन पर्यो भने। अब त्यति भन्दै आजको ट्याक्सी भ्लगलाई चाहिँ मैले सिद्धाइदिएँ है त साथीहरू।